नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सोबिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, हाम्रो चासो टिभी, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा व्यक्तिको विकास हो, शिक्षा समाज परिवर्तनको मुख्य पक्ष हो, शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग सिंहदेवी प्राथमिक विद्यालयका प्रधानाध्यापक झमक कटुवाल हामीसँग हुन्छ। कटुवालज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
सिंहदेवी प्राथमिक विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना छ।
धन्यवाद।
विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
अब यस्तो छ, यो विद्यालयको प्रवाहको भूमिका म लगभग तपाईँको जुन विद्यालयमा प्रवाहको काम गरिरहेको छु लगभग त्यहाँ 25 वर्ष जति मैले प्रवाहकै रूपमा काम पनि गरिरहेको छु। आएदेखि नै मैले प्रवाह पनि त्यहाँ सम्हालेको छु। तर विद्यालय अब महसुस गर्दा चाहिँ प्रवाहको जिम्मेवारी चाहिँ निकै तपाईँको गहन, महत्त्वपूर्ण, जिम्मेवारीपूर्ण र तपाईँको एउटा विद्यालय हाँक्ने जुन एउटा मुख्य भूमिका जुन प्रवाहको दायित्व हो भन्ने कुरा महसुस गरेको छु। र त्यो मैले कार्यकालको अवधिभित्र मैले त्यस्तो अप्ठ्यारो केही पनि भएको छैन। मैले सहज तरिकाले मेरो प्रवाहको भूमिका निर्वाह गर्दै विद्यालय सञ्चालन गरिरहेको छु।
विद्यालयको पठन पाठनलाई हेर्दा लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुन्छ।
हजुर,
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्यो भने राम्रो हुन्छ?
अब यो गुणस्तरीय शिक्षा भनेको चाहिँ मेरो बुझाइ है। फेरि अब के हो भने खासमा यो व्यक्तिको रुचि, चाहना र क्षमताको अध्ययन गर्दै तपाईँको त्यो शिक्षा कस्तो हुनु पर्यो भने सृजनशीलता नि हुनु पर्यो र उद्देश्यमूलक पनि हुनु पर्यो, व्यावहारिकमूलक पनि हुनु पर्यो। र त्यो भोलिको शिक्षा तपाईँको जुन आर्जन गरेको छ जुन व्यक्तिमा, त्यो तपाईँको मानिस त्यो व्यक्तिको चौतर्फी विकास हुनु पर्यो, शारीरिक, बौद्धिक, मानसिक र संवेगात्मक पक्षको विकास हुनु पर्यो। र उसलाई चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको प्रमाणित कुनै प्रमाणपत्र पनि हासिल हुनु पर्यो, जुन त्यो प्रमाणपत्र सहित आफ्नो व्यावहारिक परिवर्तन भएको शिक्षा चाहिँ गुणस्तरीय शिक्षा हो जस्तो लाग्छ मलाई।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्क हो कि सामाजिकीकरण हो?
अब विद्यालयले प्राप्त गर्ने प्राप्ताङ्क चाहिँ गुणस्तरीय शिक्षा होइन जस्तो लाग्छ मलाई। विद्यार्थीले प्राप्त गरेको जुन दस्तावेज भन्नुपर्छ त्यसलाई, जुन त्यो दस्तावेज चाहिँ तपाईँको सिकाइ होइन, यानि कि त्यो तपाईँको उसको गुणस्तरीय शिक्षा होइन। किन होइन भन्दाखेरि त्यो उसको जुन सिकाइ छ, उसले जुन शिक्षा प्राप्त गरेको छ भोलिको बजारमा अर्थात् जुनसुकै ठाउँमा प्रतिस्पर्धात्मक जुन शिक्षाको अहिले समय छ त्यसमा चाहिँ उसको प्रतिस्पर्धात्मक रूपमा उसको चाहिँ त्यहाँ चाहिँ तपाईँको उसको शिक्षा त्यहाँ बिक्नु पर्यो क्या, शिक्षा त्यहाँ चाहिँ व्यावहारिकमूलक हुनु पर्यो क्या। यानि कि उसले शिक्षा प्राप्त गरेको आफ्नो सक्षमता देखाउँदै आफ्नो चाहिँ व्यावहारिक आफ्नो जीवनको व्यक्तिगत तपाईँको यो के भन्छ जीवन गुजारा भन्छ नि, जीवन गुजार्नु पनि पर्यो क्या उसले, जुन त्यो शिक्षा चाहिँ शिक्षा हो जस्तो लाग्छ मलाई।
विद्यालय तहको, खास गरी प्राथमिक तहको पठन पाठनलाई बालमैत्री बनाउने, कक्षामा विद्यार्थीलाई बसौँ बसौँ लाग्दो बनाउने वातावरण कसरी निर्माण गर्न सकिन्छ?
हजुर, व्यवस्थापनमा चाहिँ पहिलेदेखि नै ध्यान गर्ने मान्छे हो र विद्यालय कक्षा कोठा प्रभावकारी व्यवस्थापन भएन भने जुन त्यो सिकाइ अर्थपूर्ण तरिकाले गर्न सकिँदैन। त्यो विद्यार्थीलाई चाहिँ तपाईँको त्यो कक्षा कोठामा बस्दा सिकौँ सिकौँ तपाईँको गरौँ गरौँ भन्ने भावनाको पहिले वातावरण क्रिएट गर्नुपर्छ भन्ने भावनाले मैले बसाइ व्यवस्थापनलाई चाहिँ वास्तवमा पहिलो प्राथमिकता दिएको छु र गरिरहेको छु। जुन त्यो कार्यको लागि मैले विविध अब कक्षा कोठाको शैक्षिक सामग्री व्यवस्थापनदेखि लिएर अब विद्यार्थीको बसाइको कुरो भयो, विद्यार्थीको चाहिँ तपाईँको सिकाइको लागि हुने वातावरण, सिकाइ वातावरणै युक्त बनाउनु पर्छ र जुन जुन त्यो सिकाइ चाहिँ त्यसले गर्दा सकारात्मक विद्यार्थीको सिकाइलाई चाहिँ सकारात्मक प्रभाव पर्छ, जसले गर्दा उसको शिक्षा पनि उद्देश्यमूलक आफ्नो सफलमा पुग्न सक्छ र व्यक्तिको पनि तपाईँको सिकाइ अर्थपूर्ण र व्यावहारिक हुन्छ भन्ने।
कक्षा कोठाको सिकाइ वातावरण राम्रो बनाउने जिम्मेवारी प्रधानाध्यापकको, कक्षा शिक्षकको, अभिभावकको, कसको भूमिका महत्त्वपूर्ण रहन्छ?
यो कक्षा कोठा व्यवस्थापनमा जिम्मेवारी महत्त्वपूर्ण भूमिका त अब सबैको हुन्छ जस्तो लाग्छ मलाई। किन हुन्छ भन्दाखेरि तपाईँको विद्यालयको प्रमुख, अब म जोड्दैछु, विद्यालयको प्रभाव त हुने नै भइगयो, विद्यालय शिक्षक पनि हुनु पर्यो, विद्यार्थीको तपाईँको विद्यार्थी पनि हुनु पर्यो र विद्यालय व्यवस्थापन समिति नै हुनु पर्यो, शिक्षक अभिभावक सङ्घ पनि हुनु पर्यो र शिक्षासँग सरोकारवाला तपाईँको व्यक्तिहरू पनि संलग्नता हुनु पर्यो क्या। यसमा सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाले हुनु पर्यो र गरेको पनि छ र त्यो हामीले युजफुल पनि गरेका छौँ।
कक्षा कोठाको पठन पाठन राम्रो हुन सकेन, तालिम प्राप्त शिक्षकहरू हुँदा पनि नतिजा दिन सकेनन्, पढाइ जस्तो मात्रै गर्छन् भन्ने आरोप छ, के भन्नुहुन्छ?
म यो कुरो चाहिँ खासै मान्दिनँ। किन मान्दिनँ भने अब यो विद्यालयमा कक्षागत रूपमा कक्षागत स्तरोन्नति, कक्षागत उपलब्धि जुन पाठ्यक्रमले तोकिएको छ, तपाईँको त्यो तोकिएको उसमा सिकाइ भएको छ। तर अब यो भन्ने ओर्ने भन्दा पनि मुख्य कुरो चाहिँ के हो भने त्यो सिकाइमा तपाईँको संलग्नता जुन कुरो संलग्नता छ नि, यसमा सबै पक्षले के अरे अलिकति समय चाहिँ दिनु पर्यो। कसले दिनु पर्यो भन्दा अब यसमा चाहिँ तपाईँको विद्यार्थीले पनि दिनु पर्यो अलिकति। अब प्रमुख भूमिका भनेको अभिभावकको हुन्छ, अभिभावकले टाइम दिनु पर्यो, विद्यालयको शिक्षकले पनि दिनु पर्यो, प्रहरीले पनि दिनु पर्यो। र यो सिकाइ चाहिँ तपाईँको अहिलेसम्म मैले जाने अनुसार चाहिँ त्यो मान्छेले भन्ने बहाना हो, मलाई यसमा विश्वास लाग्दैन। जुन सिकाइ अहिलेसम्म विद्यालयमा जुन पठन पाठन भएको छ, अब त्यसमा तपाईँको 1-2% कता कता होला, तर त्यो तपाईँको एउटा लान्छना मात्रै हो, तर त्यो मलाई त्यो त्यस्तो लाग्दैन।
गुणस्तरीय शिक्षाका लागि, शिक्षालाई गुणस्तरीय बनाउनका लागि शिक्षकको भूमिका, विद्यालय व्यवस्थापन समितिको भूमिका र प्रधानाध्यापकको भूमिका, यो तीनवटा पक्षको भूमिका मात्रै हेर्दा सबभन्दा अगाडि कसको भूमिका रहन्छ? 1, 2, 3 भन्नु पर्यो भने कसरी राख्नुहुन्छ?
यो भूमिका त तपाईँको विद्यालयको प्रमुख भूमिका प्रहको जस्तो लाग्छ मलाई।
त्यो भूमिकालाई प्रहरले कसरी निर्वाह गर्न सक्छ, के प्रयत्न गर्न सक्छ, कसरी व्यवस्थापन गर्न सक्छ?
अब हेर्नुहोस्, यो त कस्तो छ भने प्रयत्न भन्दा पनि विद्यालयको प्रमुख जगको रूपमा विद्यालयको एउटा जगै हो प्रह जस्तो लाग्छ र हो पनि। किनभने त्यहाँनिर तपाईँको विद्यालयको हरेक पक्षका कुराहरू, तपाईँको विद्यालयको आर्थिक पक्षको, भौतिक पक्षको, तपाईँको सामाजिक पक्षको, जुन समुदाय सामाजिक पक्षको संलग्नता, त्यो विद्यालयको प्रभाव भएन भने त्यो कनेक्टेड हुन सक्दैन र त्यो एउटा चाहिँ के भन्छ भने कुहिरोको काग जस्तो हुन्छ जस्तो लाग्छ मलाई। प्रह नै प्रमुख जिम्मेवारी हो जस्तो लाग्छ मलाई। किनभने प्रहले चाहिँ विद्यालयको सम्पूर्ण पक्षलाई व्यवस्थापन गरेर विद्यालयलाई अगाडि बढाउन सक्छ भन्ने मलाई लाग्छ।
विद्यालय तहको पठन पाठन पछि जुन मूल्याङ्कन प्रणाली छ, निरन्तर मूल्याङ्कन प्रणाली प्रभावकारी छैन, औपचारिकताको निम्ति मात्रै गरिन्छ भन्ने चर्चा हुन्छ, के भन्नुहुन्छ?
अब मेरो विद्यालय प्रावि तय हो, जहाँ कक्षा नर्सरीदेखि बाल शिक्षादेखि तीन कक्षासम्म पढाइ हुन्छ। जुन अहिलेको यो मूल्याङ्कन प्रणाली छ, यो मान्छेले चाहिँ भन्ने गरेको छ यो तपाईँको निरन्तर विद्यार्थी मूल्याङ्कन जुन क्यासको कुरो छ, यो बिरालाले चाहिँ तपाईँले डोकाले छोपेको हो भन्ने भन्छ, तर मलाई लाग्दैन। किन लाग्दैन भने सम्पूर्ण लिखित दस्तावेजमै हाम्रो पुरानो प्रणालीमा अहिले तपाईँको अभिभावक पनि त्यसै ध्यान दिन्छन्। अब सबैको तपाईँको विद्यार्थीले पनि हामीले लेखिनौँ भने के काम गर्छ, हाम्रो तपाईँको यो विद्यालयले गर्ने जुन परीक्षाका कुरा छन्, तीनवटा परीक्षा हुन्छ जुन सञ्चालन भइरहेका छन्, त्यो परीक्षा के अरे भएन भने हाम्रो सिकाइ होइन। अभिभावकले पनि त्यस्तो तपाईँको महसुस चाहिँ गरेका छन्। तर मलाई लाग्छ के छ भने साना कक्षाका विद्यार्थीले वास्तवमा भन्ने हो भने आफ्नो रुचि जुन छ अघि भनिएको छ शिक्षाको गुणात्मक शिक्षाको जुन कुरो भएको छ, रुचि र क्षमतालाई तपाईँको प्रस्फुटन गर्न नसकिरहेको अवस्था छ। किनभने लेखेर मात्रै, किन सानो विद्यार्थीलाई चाहिँ तपाईँको लेखेर मात्रै सम्पूर्ण कुरो सक्दैन। उनीहरूले तपाईँको उनीहरूको जुन कक्षामा गरिएको व्यवहारको अवलोकन हुन्छ तपाईँको निरन्तर विद्यार्थी मूल्याङ्कनमा, उनीहरूले जानेका कुराहरू त्यहाँ यसो तपाईँको उजागर के अरे दिइरहेका हुन्छन्। कोही नाच्छन्, कोही गाउँछन्, कोही सुत्छन्, कोही खेल्छन्, त्यो पनि एउटा सिकाइ हो कि तपाईँको त्यो उनीहरूले के गरेका छन् भने त्यो उनीहरूले सिकाइ गरेका छन्। र तपाईँको मलाई चाहिँ लाग्छ यो हुन त अब के छ भने निरन्तर विद्यार्थी मूल्याङ्कन मेरो लागि नभए शिक्षाकै क्षेत्रमा राम्रो छ छन चाहिँ। तर अहिले मान्छेले चाहिँ अलिकति मान्छेको ह्याबिट फर्मेसन चाहिँ पहिलेको पुरानो पद्धति भएको हुनाले यो प्रणाली अलिक सहज भएन, असहज भयो भन्ने चाहिँ भनेका छन्। तर मलाई चाहिँ लाग्छ जुन निरन्तर विद्यार्थी मूल्याङ्कन अति राम्रो पनि हो, किनभने हरेक पक्षको तपाईँको त्यहाँनिर चाहिँ विद्यालयको कक्षा कोठामा जाँदाखेरि शिक्षकले तपाईँको त्यसको अवलोकन गरेको हुन्छ। जुन एउटा चाहिँ तपाईँको प्रत्येक विद्यार्थीको एउटा पोर्टफोलियो राखिएको छ अहिले सानो कक्षामा, जुन त्यो पोर्टफोलियोको आधारमा उसले तपाईँको प्रत्येक पाठको आधारमा, प्रत्येक विषयको पाठको आधारमा त्यो तपाईँको उसले त्यहाँनिर चाहिँ उसको जुन प्रत्येक दिन उसले चाहिँ आफ्नो तपाईँको सिकाइ गरिरहेको छ कि त्यो सिकाइ उसको रेकर्ड हुन्छ क्या। त्यो
निरन्तर मूल्याङ्कन प्रणालीमा विद्यालयले खास गरिकन औपचारिक रूपमा कक्षा कोठामा हेर्ने, उसको क्रियाकलाप हेर्ने, पठन पाठन निहालेर गर्दै जानुपर्ने, तर विषय शिक्षकले अथवा जो शिक्षकले अध्यापन गर्नुहुन्छ, पढाउनुहुन्छ, उहाँले चाहिँ रेजा सिस्टम लाउने अथवा मन लागेको बेलामा चिन्ह लाउने, यति नम्बर दिँदा हुन्छ होला भनेर अन्दाजको भरमा लाउने पनि चलन छ भन्ने चर्चा सुनिन्छ। साँच्चै यस्तो हुन्छ कि या यो आरोप मात्रै हो?
त्यस्तो छैन सुरेशजी, यो कस्तो छ भने मान्छेको यो आरोप अब जे जे बोल्छन् होइन, तर अहिलेको मैले अघि भने नि जुन तपाईँको निरन्तर विद्यार्थी मूल्याङ्कनको लागि प्रत्येक विद्यार्थीको प्रत्येक कक्षा कोठामा पोर्टफोलियो राखिएको छ, जुन त्यो तपाईँको पोर्टफोलियोमा प्रत्येक विषयको त्यहाँनिर विषयगत आधारका त्यहाँ मूल्याङ्कनका सिस्टमहरू छन्। त्यहाँ तपाईँको मूल्याङ्कनको सिस्टम कस्तो छन् भने त्यहाँ तपाईँको 1 2 3 लाउने छ क्या अहिले। त्यो रेजा रेजा भनेर मान्छेले त्यो हावा गरेको अहिले त्यो छैन। अब त्यहाँनिर 1 2 3 तपाईँको अब प्रत्येक तपाईँको जुन पाठमा आफ्नो कस्तो उसले कस्तो व्यावहारिक प्रतिक्रिया देखाउँछ भन्ने त्यो 1 2 3 अनि तपाईँको त्यो त्यहाँ अङ्कै दिने छ क्या त्यहाँ। अहिले त्यो रेजा सेजा लाएर त्यो यसो उसो छैन क्या, मान्छेले हेर्दैन क्या त्यो अहिलेको के छ भनेर आफू चाहिँ तपाईँको त्यसप्रति अलिकति सजगता देखाउँदैन। तर अन्डा सन्डामा चाहिँ रेजा लगाएको छ यो भएन, त्यो मलाई विश्वास लाग्दैन। किनभने मैले त्यो पोर्टफोलियो प्रत्येक विद्यार्थीको कक्षा कोठामा राखेको छु। प्रत्येक शिक्षकले गएर तपाईँको प्रत्येक विषयको त्यहाँ चाहिँ तपाईँको रेकर्ड गर्ने गर्नुहुन्छ जसलाई चाहियो। जस्तै अब नेपालीको शिक्षकले चलाउनु भयो भने त्यो लगाएर पढाउनुहुन्छ र लाउनुहुन्छ, त्यहाँ अङ्क दिनुहुन्छ। अब गणितको लिएर जानु भने गणितको त्यहाँ लगाएर ल्याउनुहुन्छ, सामाजिकको सामाजिकको लिएर जानुहुन्छ होइन। प्रत्येक विषयको त्यो रेकर्ड प्रत्येक शिक्षकले गर्नुभएको छ। मलाई त्यो रेजा सेजा यता यता यताउति मलाई त्यो विश्वास लाग्दैन।
कक्षा कोठाको पठन पाठनलाई व्यवस्थित गर्ने, राम्रो बनाउने कुरा मध्येको कक्षा व्यवस्थापन महत्त्वपूर्ण मानिन्छ।
हजुर,
कक्षा व्यवस्थापन बालमैत्री खालको, बच्चालाई सुहाउने खालको, बालबालिकाहरूलाई हुने खालको, सहज हुने खालको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
तपाईँको पहिले पहिले चाहिँ के थियो भने डेस्क र बेन्च जोडिएका हाकपारे जुन छन् नि त्यहाँ बसेर विद्यार्थीले पढ्ने जुन सिस्टम थियो, अब त्यो सिस्टमलाई मैले चाहिँ पूर्ण रूपले हटाएको छु।
बेन्च
कसरी हटाएको छु भने त्यसलाई बाहिर राखेर अहिले हाम्रो प्रत्येक कक्षा कोठामा यस्तो तपाईँको मुनि चिसो नलागोस् भनेर मुनि एउटा फोम ओछाइएको छ, माथि यसरी कार्पेट व्यवस्था पनि गरिएको छ। अनि तपाईँको के छ भने तपाईँको त्यो जुन त्यो कार्पेट माथि बस्ने एउटा चकटीको व्यवस्था गरिएको छ विद्यार्थीले, यहाँनिर कि चिसो पनि विद्यार्थीले नआओस्। अब उसले लेख्ने त कहाँ कसरी भन्दाखेरि तपाईँको सानो तपाईँको जुन विद्यार्थीको तपाईँको उचाइ उमेर अनुसार र तपाईँको यो यसरी सानो यस्तो यो के भन्छ यो टेबल व्यवस्थापन गरिएको छ।
उमेर अनुसारको। हजुर,
त्यो प्रत्येक कक्षा कोठामा विद्यार्थी सङ्ख्या हेरेर 3-4 वटा राखिएको छ। त्यो तपाईँको त्यहाँ बसेर त्यो विद्यार्थीले टक्क किताब त्यहाँ राख्छ अनि त्यहाँ कपी राख्छ, त्यहाँ पढ्छ। उसको लागि तपाईँको त्यो झोला व्यवस्थापन गर्ने एकातिर राखिएको छ, जुन झोला पनि त्यहाँ राख्छ। र त्यो साना साना 2-4 वटा टेबल राखिएको छ, भुइँमा चकटी बसेको छ। अब त्यहाँ शिक्षकले प्रत्येक तपाईँको विषयमा उसले कुन स्यापमा राख्ने हो, जस्तै विद्यार्थीले कुन स्यापमा राख्दा सहजीकरण प्रभावकारी शिक्षण हुन्छ, यु स्यापमा राख्ने कि भिसेपमा राख्ने कि त्यो सानो हल्का छ, त्यो विद्यार्थीले पनि सारेर बस्न सक्छन्, शिक्षकले पनि सारेर बस्न सक्नुहुन्छ, त्यो खालको व्यवस्था गरिएको छ।
भिसेपमा राख्ने कि
भित्तामा तपाईँको यो शैक्षिक सामग्रीहरू प्रशस्त रूपमा टाँसिएका छन्। तपाईँको केही गर्न न अब जानेन भने तपाईँको यसो हेर्छ राष्ट्रिय गान गाउँछ, यसो हेर्छ कक्षागत गाना गाउँछ, कक्षा एकको विद्यार्थीले गाउन पनि सक्दैन। अब अरूले भनेको अन्ठामा अँ त्यो रहेछ भन्छ होइन। अनि तपाईँको प्रत्येक तपाईँको कक्षा कोठा स्तरीय भनौँ न, कक्षागत रूपमा तपाईँको शैक्षिक सामग्रीहरू भित्तामा टाँसिएको छ होइन। त्यसमा पनि अहिले त मैले के गरेको छु भने प्रत्येक अब हाम्रो त त्यो भनिहालेँ है अलि यसो विषय के भन्यो भने हाम्रो त अलिकति बेसीमा नि पऱ्यो। अनि अलिकति अहिले यो गर्मीको बेलामा अलिकति असहज महसुस भयो भन्ने विद्यार्थी र अभिभावकको पनि कुरा आएर अहिले त्यो तपाईँको फ्यान पनि व्यवस्था गरेको छ। ट्याक्क बस्छन्, गर्मीको माथिबाट फ्यान चलाइदिन्छन्, सरर बस्छ। त्यो विद्यार्थी उसलाई कहाँनिर फ्यान आउँछ त्यही तरिकाले त्यो तपाईँको बसाइ व्यवस्थापन गरेर त्यही तरिका अनुसार व्यवस्थापन गरेर प्रभावकारी शिक्षण गरिएको छ। र त्यो तपाईँको मेरो अनुभव हो र मैले गरेको छु।
यो जति गर्नुभएको छ योभन्दा अझ राम्रो गर्न सक्नुहोस्, व्यवस्थापन गर्न सक्नुहोस्, शुभकामना छ।
हस्, धन्यवाद।
कक्षा कोठाको पठन पाठनको जिम्मेवारी जो कक्षामा प्रवेश गर्नुहुन्छ उहाँ शिक्षकको महत्त्वपूर्ण रहन्छ। तर विद्यार्थीले पढ्न नजान्दा नसक्दा अलिक बढी दण्ड र सजाय दिने प्रचलन छ। यसकारण मानसिक रूपमा पनि असर पर्ने गर्दछ प्राथमिक तहका विद्यार्थीहरूमा भन्ने सुनिन्छ। कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ अथवा बिना दण्ड सहितको पठन पाठन कसरी गर्न सकिन्छ?
अहिलेको विद्यालयमा त्यो तपाईँको त्यस्तो रिवार्ड एन्ड पनिसमेन्टको टिचिङ लर्निङ एक्टिभिटिज पूर्ण रूपमा छैन। म छैन नि भन्छु र छैन पनि होला, मेरो विद्यालय पनि छैन। किन छैन भने तपाईँको जुन मान्छेले बाहिर जे भनोस्, तर अहिले कस्तो छ भने शिक्षा तपाईँको अब क्याचमेन्ट एरिया भन्छ हाम्रो विद्यालयको, त्यो विभिन्न उसमा तपाईँको कुनै एउटा बस्ती अर्को बस्ती मानिलिउँ, कुनै एउटा राई बस्ती छ, कुनै एउटा मगर बस्ती छ, कुनै तपाईँको छेत्री बाहुन बस्ती छ, त्यो फरक फरक तरिकाको विद्यार्थी, फरक विविधता भन्छ नि, त्यो विविधता क्षमता लिएर आएर तपाईँको विद्यार्थी आएका छन्।
विविधता। हजुर,
तर एउटा त्यो अहिले रिवार्ड एन्ड पनिसमेन्टको त कुरै छैन। तर अब त्यसमा कस्तो छ भने तपाईँ कसरी उनीहरूले कुरो बुझ्छन् भन्ने कुरो मुख्य कुरो हो कि। अब त्यही तरिकाले त्यो तपाईँको कक्षा कोठामा तपाईँको त्यो खालको चाहिँ वातावरण क्रिएट गरिनुपर्छ र गरेका पनि छौँ। अब कुनै पनि विद्यार्थी तपाईँको मानिलिउँ नर्सरीमा आयो, सानो हो नि त नर्सरीमा त होइन, नर्सरीमा तपाईँको आएर त्यो 10 बजीदेखि 4 बजीसम्म पढेर जाने होइन क्या। मैले अघि भनिहालेँ नि त, तपाईँ कक्षा कोठा व्यवस्थापन गरिएको छ, गरेको छु भन्ने छ। त्यो विद्यार्थी आउँछ, त्यो तपाईँको एकछिन तपाईँको अरूका यसो तपाईँको साथीहरूको उसमा तपाईँको एकछिन गाए जस्तो गर्छ, एकछिन नाचे जस्तो गर्छ, यसरी एलइडी एउटा राखिएको छ, एकछिन त्यहाँ कार्टुनहरू राखिएको छ, एकछिन गीत गाउँछ, सुत्छ त्यो। त्यसले तपाईँको आफ्नो परिवेश अनुसार उसलाई आफूले फ्रिडम तरिकाले सिक्छ क्या सबै चिज। अहिलेको सिकाइ त्यस्तो छैन क्या।
बच्चाहरूलाई मानसिक रूपले र शारीरिक रूपले क्रियाशील बनाउने, सक्रिय बनाउने हिसाबले विद्यार्थीहरूको क्षमता, उमेर अनुसार अतिरिक्त क्रियाकलापहरू कस्ता कस्ता गराउनुहुन्छ जहाँ तपाईँको विद्यालयमा?
अब मैले कस्तो भन्दा पनि हामीले गरिरहेका छौँ अतिरिक्त क्रियाकलाप अन्तर्गत यो शुक्रबार त प्रत्येक शुक्रबार गर्ने पनि पर्छ। अब त्यो विद्यालयमा कस्तो खालको गर्ने गरिएको छ भने मुख्यतया विद्यार्थीहरूको रुचि के हो भन्नेमा एउटा अलिक ध्यान जाँदो रहेछ क्या। अब अहिलेको प्रमुख तपाईँको अहिले त यो अब नेट इन्टरनेट यो अब तपाईँको यसको पहुँच पुगेको समयमा अहिले गाना बजाना नि प्रमुख रूपमा गाउने नाच्ने, अनि त्यसपछि तपाईँको मुख्य रुचाइ चाहिँ केटाकेटीको नाच्ने गाउने नि छ अहिलेकोमा। मेच घुमाइ हुन्छ, अब रिङ तपाईँको पास हुन्छ, अनि शिक्षकले प्रत्येक त्यो अब आफ्नो तरिकाले यसो के डोरी नगाई के स्किपिङ भन्छ त्यसलाई, त्यो खेलाइ हुन्छ, के बल भन्छ नि, त्यो बल फुटबल होइन ह्यान्डबल यसो युज गर्ने गरेको छ।
दिवा खाजा कार्यक्रम सोचे जस्तो प्रभावकारी हुन सकेको छैन। विद्यालयहरूमा वरपर उपलब्ध हुने अर्ग्यानिक खाजा खुवाउनुपर्छ भन्ने भए पनि जङ्क फुडहरू अलिक बढी प्रयास भइरहेको सन्दर्भहरू, त्यस्तोतिर अगाडि बढिरहेको सन्दर्भहरू पनि आउने गर्दछ। यहाँको विद्यालयमा दिवा खाजा कार्यक्रमलाई कसरी सञ्चालन गर्दै हुनुहुन्छ?
म नितान्त मेरो विद्यालयको र मैले गर्दै आएको के गरेको छु भन्ने त्यो प्रति म भन्न चाहेँ है।
र हाम्रो विद्यालयले चाहिँ कस्तो गरेको छ भने अब विद्यालयले नि अब त्यहाँ खाजा दिने भन्ने कुरा चाहिँ अलिकति असहज जस्तो भइरहेको अनुभव। अनि त्यहाँनिर अब आफैले विद्यालयले वितरण गर्दा त्यहाँबाट स्टाफ पनि राख्नु पऱ्यो, पकाउने पनि राख्नु पऱ्यो। तर अहिले चाहिँ हामीले कस्तो गरेको छ भने नितान्त हाम्रो विद्यालयदेखि जस्ट तपाईँको भनौँ न एउटा अभिभावकलाई जुन उसको दोकान पनि छ त्यहाँनिर तपाईँको जिम्मा दिएको छौँ। अनि उसले प्रत्येक दिन हामीले यो त्यो लिस्ट दिएका छौँ खाजाका आइटमहरू, अब के दिने, चना दिने, चिउरा ल्याउने, बिस्कुट ल्याउने। यो बिस्कुट चाहिँ प्रयोग गर्न नपर्ने, घरिसक अब तपाईँको नगरौँ भन्दा भन्दा पनि घरिघरि प्रयोग गरिएको छ होइन। अनि तपाईँको घरिघरि तपाईँको यो के भन्छ भात भुटेर चामल भुटेर जुन फ्रेस हुन्छ त्यो होइन, जुन त्यो ल्याउने गरेको छ। हामीले लिस्ट दिएको छौँ। बिचराले त्यो अब दुःख चाहिँ गरेको छ क्या। र हामी के गर्छौँ भने ट्याक्क 10 बजे फोन गर्छौँ उसलाई, विद्यार्थी सङ्ख्या यति छन् भनेर हामी जानकारी गर्छौँ। ठ्याक्क तपाईँको टिफिन हुनुभन्दा 2 मिनट 5 मिनट अगाडि ल्याएर उसले आफै वितरण गरिदिन्छ। जस्तो होस् विद्यार्थीले मजाले बसेर खाएका छन्।
करिब 3 दशकको शिक्षण अनुभव र 27 वर्षभन्दा बढी प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा प्राथमिक तहको पठन पाठन कसरी सुधार गर्न सकिन्छ, के भन्नुहुन्छ?
यो सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब अघि कुरा नि भयो, तपाईँको गुणात्मक शिक्षा भन्ने के हो भन्ने कुरा भएको छ, जुन त्यहाँ सुरु पनि भएको छ है। अब अहिलेको तपाईँको समयअनुसार उद्देश्यमूलक व्यावहारिकमूलक तरिकाले तपाईँको जुन उसको जीवन परिवर्तन हुने खालको शिक्षा चाहिन्छ, जुन नितान्त मुलुकले खोजेको छ, व्यक्तिले खोजेको छ, त्यो कुरा हो। र अब यो अहिलेको तल्लो क्लासहरूमा चाहिँ, तल्लो कक्षाहरूमा चाहिँ विद्यालयले अब त्यही हो, अब मुख्य कुरो व्यवस्थापकीय पक्ष अलि राम्रो हुनु पर्यो, जहाँ चाहिँ विद्यार्थी बसौँ बसौँ जस्तो लागोस् त्यहाँ तरिकाले उसले हरेक तरिकाले तपाईँको सिक्छ होइन, सिकी पनि राखेको छ। र अहिलेको सन्दर्भमा चाहिँ के छ भने व्यावहारिकमूलक शिक्षक, त्यो प्रविधिमूलक शिक्षा हुनु पर्यो भन्ने चाहिँ अलिकति मलाई महसुस भएको छ कि कस्तो छ भने सोचेपछि हुन त हामीले अब तल्लो कक्षाबाटै त्यसको जरा पक्रियोस् कि उसको सिपयुक्त शिक्षा चाहिँ तपाईँको उसलाई प्रदान होस् कि।
त्यस्तो खालको शिक्षा चाहिँ प्राथमिक तहबाट नै सुरु गरौँ भन्नुहुन्छ तपाईँ?
म चाहिँ भन्न चाहन्छु।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई विद्यालयको प्रको हिसाबले के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
अब म के चाहिँ भन्न चाहन्छु भने जुन अब हाम्रो जुन यो शिक्षा हाम्रो सरोकार जुन हामीले यहाँ तपाईँको केही कुरा गऱ्यौँ, जसले सुनिरहनु भएको छ उहाँ अब अभिभावकज्यू भने पनि मैले मान्नुपर्ने ज्यू मान्ने जन आफन्त आफन्तप्रति उहाँहरूले के विचार गर्नु पऱ्यो भने आफ्नो साना केटाकेटीलाई यो शिक्षा भन्ने कुरो चाहिँ तपाईँको सबैको लगानी हुनु पऱ्यो। अब कसरी लगानी हुनु पऱ्यो भने अलिकति चाहिँ हाम्रो सरकारी विद्यालयमा पढाउने विद्यार्थीलाई अलिकति अभिभावकको लगानी कम देखिएको छ। किन देखिन्छ भने अब हामीले दैनिक क्रियाकलापकै सन्दर्भमा पनि हामीले धेरै सल्लाह पनि दिएका छौँ, सुझाव पनि दिएका छौँ। त्यो संस्थागत विद्यालयको विद्यार्थीको हकमा जस्तै अभिभावकज्यूहरूले जहाँ लगानी गरिरहनु भएको छ उहाँहरू अलिकति तपाईँको लगानी गर्नुहुन्छ क्या। उहाँहरूले के गर्नुहुन्छ भने बेलुका बाबु के होमवर्क के छ भन्नुहुन्छ, त्यहाँ बसेर होमवर्क गराउनुहुन्छ। अनि बिहान झोला सोला बोकाएर चट्ट पारेर अनि लुगासुगा लगाइदिएर उहाँहरूले पठाउनुहुन्छ, चिटिक्क पारेर। अनि बेलुका आउनुहुन्छ, फेरि के होमवर्क छ भन्नुहुन्छ होइन, एकछिन बस्नुहुन्छ होइन। र अलिकति ध्यान दिएको देखिन्छ। सरकारी विद्यालयमा चाहिँ वास्तवमा अघि पनि मैले भन्न खोजेको थिएँ, यो फरकै चाहिँ नभनौँ, जसले सुन्नु भएको छ अब यो मैले यो तपाईँको यो उसले नै भन्न खोजे होइन, के भन्छ अन्य तरिकाले भन्न खोजे होइन, अलिकति लगानी चाहिँ मैले भन्न खोजेको। सरकारी विद्यालयमा पढाउनुहुन्छ अलिकति उहाँहरूले पनि त्यही तरिकाले चासो लिइदिनु पऱ्यो क्या।
चासो लिइदिनु पर्यो।
मेरो विद्यार्थी, मेरो मानिलिउँ दुईवटा विद्यार्थी छ, दुईवटा छोरा छन्, एउटा संस्थागत पढ्छ, एउटा सरकारी पढ्छ भने संस्थागतलाई अलिक विशेष तरिकाले ध्यान दिएको देखिएको छ। र सरकारी स्कुलमा चाहिँ त्यहाँ पठाइदिनु, सरले पढाएर पठाइहाल्नुहुन्छ। उहाँहरूले चाहिँ अलिक त्यो होमवर्क सोमवर्क के गरेको छ, कसो गरेको छ ध्यानै दिनुहुन्न कि। कसरी हुन्छ? त्यसरी हुँदैन नि त। 10 to 4 शिक्षकको हातमा बस्छ होइन विद्यार्थी, तर अब तपाईँको 6 घन्टा 7 घन्टा मानिलिउँ 17-18 घन्टा त अभिभावकको हातको कुरो हो नि त। उहाँहरूले जसरी संस्थागत विद्यालय बोर्डिङका मानिलिउँ संस्थागत पठाउनु भएको छ, उहाँहरूले लगानी गर्नुभएको छ, त्यही तरिकाले शिक्षामा सरकारी विद्यालयमा पठाउनुहुन्छ, त्यो विद्यार्थीले पनि त्यही तरिकाले लगानी गरिदिनु पर्यो भन्ने म सुझाव दिन चाहन्छु। मैले भने व्यवस्थापनको पक्षबाट एउटा तपाईँको कलम पनि नदिई, तपाईँको कपी पनि छैन, ए कपी छ छैन, त्यो तपाईँको त्यस्तो तरिकाको वातावरण क्रिएट गरिदिनु भएन। सबै यहाँहरूले जसले सुन्नु भएको छ, अभिभावकज्यूहरूले होइन, उहाँहरूले जति तपाईँको निजी विद्यालयमा पठाउने विद्यार्थीलाई लगानी गर्नुभएको छ त्यति लगानी गर्नुहोस्। तर अब लगानी गर्नुहोस् भन्दा पनि आफ्नो श्रम र सिपको लगानी गर्नुहोस् कि कमसेकम सरले के होमवर्क दिनुभएको छ कि छैन, बेलुका एकछिन बसेर के पढाउनु भयो सरले, कहिलेकाहीँ गएर मेरो विद्यार्थी विद्यालय के अरे कस्तो गर्दैछ, कसैको अलिकति आफूप्रति पनि चासो हुनु पऱ्यो क्या अभिभावकज्यूहरू। अनि त्यो चाहिँ तपाईँको अब त्यो अन्य पक्षले चाहिँ चासो दिएको त्यही गर्छ, किनभने उनीहरूलाई त अब छ नि त लगानी गरिएको छ, अब आउटकम्स आउने बेलामा उनीहरूले त अब त्यही हुन्छ। तर हामीले गर्दा गर्दै पनि हाम्रा सरकारी विद्यालयमा पठाउने अभिभावकज्यूहरू अलिकति तपाईँको समय चाहिँ कम दिएको मैले महसुस गरेको छु। यसो नहोस्, जुन लगानी हजुरहरूले तपाईँको गर्नुभएको छ संस्थागतमा, मानिलिउँ बोर्डिङै भनौँ न, के अङ्ग्रेजी माध्यम भनौँ न, हामीले नि नेपाली पढाएको छौँ, अङ्ग्रेजी नि पढाएको छौँ। अहिलेको जुन म भन्दा भन्दै अन्त्यमा के भन्न चाहन्छु भने सकेसम्म हाम्रा विद्यार्थी, हाम्रा साना केटाकेटी जुन तपाईँको गुणस्तरीय शिक्षा प्राप्त गरोस्, गरेका पनि छौँ। त्यो मेन पावर, जुन विद्यार्थीको मेन पावर छ, जुनसुकै बजारमा गएर पनि त्यो तपाईँको माथिल्लो कक्षामा प्रतिस्पर्धा गएर त्यो चाहिँ तपाईँको त्यहाँ सकोस् क्या, त्यति चाहिँ हुनु पऱ्यो क्या। चाहे इङ्ग्लिस मिडियम होस् चाहे नेपाली मिडियम होस्, त्यो सबैले गर्नुपर्छ, प्रत्येक विद्यालयले सहयोग गर्नुपर्छ। र त्यो त्यसरी तपाईँको गर्न सकियो भने हामीमा यो शिक्षा तपाईँको संस्थागत सरकारी भन्ने कुरो भोलि त्यो भिन्नता आउँछ जस्तो लाग्दैन। तर तपाईँ हामी अभिभावक सम्पूर्ण सबैले जिम्मेवारी लिनु पऱ्यो र तपाईँहरूले पनि अलिकति समय दिनु पऱ्यो। म त्यो भन्न चाहन्छु। आफ्नो विद्यार्थीलाई जसरी होस् समय चाहिँ दिनु पऱ्यो। अनि बेला बेला विद्यालयमा गएर यसो फिडब्याक सरहरूसँग प्रहरीसँग यसो सरसल्लाह गर्नुहोस्। त्यसपछि पक्कै पनि मलाई लाग्छ यो शिक्षा तपाईँको गुणस्तरीय नै होला र हुन्छ पनि, त्यही भन्न चाहन्छु।
समय अभावका बावजुद पनि हामीले समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, नमस्कार।
कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले सिंहदेवी प्राथमिक विद्यालयका प्रधानाध्यापक झमक कटुवालसँग गुणस्तरीय शिक्षा भनेको के हो, बालमैत्री कक्षा व्यवस्थापनलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ, दिवा खाजाको सञ्चालन कसरी गर्दै हुनुहुन्छ, कक्षा कोठालाई बालमैत्री बनाउन के कस्ता प्रयत्नहरू गरिरहनु भएको छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रमको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।